ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतवः सर्वे ग्रहा शान्तिकरा भवन्तु। नमस्कार। नेपाली पात्रोको प्रस्तुति असोज महिनाको राशिफल लिएर उपस्थित छु। शुभारम्भ गर्दैछु मेषबाट। मेष राशिलाई कामको सफलताले जोस जाँगर बढ्नेछ। प्रतिस्पर्धाले सिप र कलामा निखारता ल्याउनेछ। स्रोत साधन जुट्नुका साथै लामो समयदेखि रोकिएका काम बन्नेछन्। मिहिनेतले कर्मयोगको उचाइमा पुर्याउन सक्छ। पुरुषार्थी कार्य गर्दै प्रतिस्पर्धीहरूलाई पछि पार्न सकिनेछ। विगतमा ईर्ष्या गर्नेहरू सहयोगीका रूपमा देखा पर्नेछन्। रोग र शत्रु परास्त हुनेछन्। आध्यात्मिक चेतना जागृत हुनेछ। विभिन्न अवसरले पछ्याउनेछन्। प्रयत्न गर्दा अरूका हातमा गएको धन समेत फिर्ता गर्न सकिनेछ। नयाँ उद्योग व्यवसाय आदि प्रारम्भ गर्न सकिनेछ। टाढिएका आफन्तसँग पुनर्मिलन हुनेछ। मन मिल्ने साथी भेटिनुका साथै प्रेम र मित्रताको बन्धन कसिलो हुने समय छ। रमाइलो यात्रा गर्ने अवसर प्राप्त हुनेछ। वृष राशिलाई यो महिनामा कामको चाप बढ्नेछ, तर स्वास्थ्य भने अलिक कमजोर रहने देखिन्छ। सगोलको सम्पत्ति र साझा व्यापार खण्डित हुनाले एकल अवधारणातर्फ अग्रसर भइनेछ। तत्काललाई चुनौती देखिए पनि सम्भावनाका बाटाहरू प्रशस्त फेला पर्नेछन्। नोकरी तथा पेसा व्यवसायमा मनज्ञ फाइदा हुनेछ। विद्यार्थीहरूलाई प्रयोगात्मक अध्ययनले उचाइमा पुर्याउन सक्छ। प्रतिस्पर्धाले बौद्धिक पक्षमा निखारता आउनेछ भने क्षमता प्रदर्शन गरेरै स्वरोजगार बन्न सफल भइनेछ। अध्ययनका लागि देश विदेशको यात्रा गर्ने अवसर जुट्न सक्छ र टाढिएका आफन्तसँग भेटघाट तथा मेलमिलाप हुनेछ। पुरानो मित्रता पारिवारिक सम्बन्धमा रूपान्तरित हुन सक्छ। सानो प्रयत्नले जीवनस्तरमा सुधार ल्याउन सकिनेछ। मिथुन राशिलाई घरेलु समस्याले मन अशान्त रहनेछ। परिवारजनको सहमति नजुट्नाले चिताएको काम पुरा नहुन सक्छ। घर जग्गा वा स्थायी सम्पत्तिमा विवाद आउनाले आफन्तमाझ एकताको भावना विखण्डित हुने देखिन्छ। निकटजनहरूसँग दूरी बढ्न सक्छ। तथापि सत्पात्रको सङ्गतले व्यवहारमा सुधार ल्याउन सकिनेछ। अप्ठ्यारो समयमा साथीभाइ र बन्धुबान्धवको सहयोग जुट्नाले घरेलु समस्या समाधान हुनेछन्। व्यापार, कृषि र पशुपालनमा भने केही समस्यासँग जुझ्नु पर्नेछ। आर्थिक पक्षमा धेरै उन्नति नभए पनि व्यावहारिक आवश्यकता पुरा हुनेछन्। अध्ययन तथा लेखनमा प्रगति हुनेछ। अवसरका लागि दौडधुप गर्नुपर्नेछ। स्वास्थ्यमा उच्च रक्तचाप, ज्वरो तथा छातीको समस्याले सताउने देखिन्छ। कर्कट राशिलाई पहिलेका समस्या स्वतः समाधान हुनेछन्। उद्योग धन्दा र व्यापारमा विशेष फाइदा हुनेछ। अग्रजहरूको सहयोग र सद्भाव प्राप्त हुनाले महत्वाकांक्षी काम प्रारम्भ गर्न सकिनेछ। मिहिनेतले सफलताको उचाइमा पुर्याउन सक्छ। नोकरीमा प्रवेश, पदोन्नति वा अनुकूल स्थानान्तरण हुने बलियो सम्भावना छ। प्रतिष्ठित व्यक्तिहरू सहयोगी बन्नेछन्। तारिफयोग्य काम गर्दै यश लिने अवसर प्राप्त हुनेछ। ईर्ष्या गर्नेहरूले पनि मित्रताका हात अघि सार्नेछन्। प्रतिस्पर्धीलाई पछि पार्न सकिनेछ। परिस्थितिले नयाँ जिम्मेवारी दिलाउन सक्छ र मेहनतले जीवनशैलीमा परिवर्तन ल्याउने देखिन्छ। नोकरी तथा राजनीति गर्नेहरूलाई पनि विशेष लाभ मिल्ने समय छ। घरमा सुख समृद्धि बढ्नेछ। सिंह राशिलाई प्रयत्न गर्दा आँटले काम लिन सकिनेछ। इच्छा शक्ति एवं लगनशीलताले व्यावसायिक मार्ग अवलम्बन गर्नुका साथै धन आर्जनका विभिन्न स्रोतहरू प्राप्त हुनेछन्। अभिव्यक्तिको लय कठोर बन्नाले स्वचिन्तकहरू भने टाढिन सक्छन्। यन्त्र, उपकरण वा विलासी वस्तुमा भने धन खर्च हुनेछ। लेखन, सङ्गीत र कलामा रुचि बढ्नुका साथै प्रतिभाले मान सम्मान दिलाउनेछ। अध्ययनमा प्रगति हुनेछ र बौद्धिक सफलताले पनि उत्साह जगाउनेछ। अरूको विचारमा सहमत बन्न नसक्दा विद्रोही भावना जागृत हुनेछ। वादविवाद, असमझदारी, आलोचना जस्ता सामाजिक विघ्न बाधासँग सङ्घर्ष भइरहनेछ। तापनि परिस्थितिले नयाँ जिम्मेवारी दिलाउनेछ र जीवनशैलीमा निश्चित परिवर्तन आउने देखिन्छ। कन्या राशिलाई यो महिनामा शीर्षस्थानमा रहने सूर्यको प्रभावले चैतन्य शक्ति जागृत हुनेछ, तर स्वास्थ्यमा पित्त दोषका कारण ज्वरो, टाउको दुख्ने, पिनास वा आँखा सम्बन्धी समस्या आउन सक्छ। आत्मसम्मानका लागि स्वाभिमानी काम गर्ने समय छ। आफ्नो क्षेत्र, वर्ग र समाजलाई बाटो देखाउन सफल भइनेछ। मिहिनेतले सफलताको उचाइमा समेत पुर्याउन सक्छ। महत्वाकांक्षा, आत्मविश्वास र दृढ सङ्कल्पले लक्ष्य प्राप्ति हुनेछ। पूर्वाधार कमजोर हुनेहरूलाई विभिन्न चुनौती समेत आइपर्नेछन्।
अरूको टिप्पणी तथा आलोचनाबाट मात्र कमजोरी सच्याउने अवसर प्राप्त हुनेछ। त्यसैले बलभन्दा बुद्धि विवेकले काम लिने चेष्टा गर्नुहोला। प्रेमको बन्धन कसिनेछ र गृहस्थी आनन्द भने प्राप्त हुनेछ। तुला राशिलाई खर्चिलो काम गर्ने समय रहेकाले ऋणभार बढ्न सक्छ। महिनाभरि अर्थ अभावले सताउन सक्छ। व्यापारमा सोचेको लाभ नहुनाले लगानीको तुलनामा न्यून कर्मफल प्राप्त हुने देखिन्छ। हट गर्ने बानीले समस्या निम्त्याउनेछ भने कमजोरी लुकाउँदा थप नोक्सान हुन सक्छ। सरकारी नीतिले केही कार्ययोजना स्थगित गर्नुपर्ने अवस्था आउन सक्छ। महत्वाकांक्षाले व्यावहारिक समस्या निम्त्याउने हुँदा सावधान रहनुहोला। महिनाको उत्तरार्धमा आयस्रोत सबल बन्नाले धेरै समस्या समाधान हुनेछन्। विदेश ताक्नेहरूलाई राम्रो अवसर आउन सक्छ, तर ठूलो आशा देखाउनेहरूको विश्वासमा नपर्नुहोला। चोटपटकको योग देखिएकाले जोखिमयुक्त काम, हतियार र सवारी प्रयोगमा अलि सावधानी अपनाउनु पर्ला। बृश्चिक राशिलाई विभिन्न अवसर प्राप्त हुनाले यो महिना उत्साहवर्धक रहनेछ। रोकिएका धेरै काम बन्नेछन् भने आय आर्जनका स्रोत पनि बढ्नेछन्। प्रयास गर्दा नोकरीमा प्रवेश, पदोन्नति र अनुकूल स्थानान्तरण हुन सक्छ। मिहिनेतले दिगो आयस्रोत जुटाउने समय छ। गरेका कामहरूको धेरैले प्रशंसा गर्नेछन्। अध्ययनमा प्रगति हुनेछ र व्यवसायमा आम्दानी बढ्नेछ। व्यापार, कृषि तथा पशुधनबाट पनि मनज्ञ लाभ हुनेछ। प्रयत्न गर्दा देश विदेशको यात्रा गर्ने साइत जोड्न सक्छ। प्रेम र मित्रताको बन्धन कसिनेछ। सवारी लगायत विभिन्न भौतिक साधन प्राप्त हुनेछन्। मिहिनेतले प्रतिष्ठित काम गर्ने अवसर दिलाउनेछ। महिनाको उत्तरार्धमा उपलब्धि जोगाउन विशेष सावधानी अपनाउनुहोला। धनु राशिलाई यो महिनामा विभिन्न अवसर प्राप्त हुनेछन्। सामाजिक प्रभाव बढ्नेछ र दिगो काममा जग बसाउने अवसर प्राप्त हुनेछ। नयाँ कामको प्रस्ताव आउनेछ। कीर्तिमानी काम गर्दै नामदाम र इनाम हात पार्न सकिनेछ। नोकरीमा प्रवेश, पदोन्नति अथवा अनुकूल क्षेत्रमा स्थानान्तरण हुन सक्छ। विशिष्ट व्यक्तिहरू नजिकिनेछन्। मित्रता र प्रेमको बन्धन कसिलो हुने सम्भावना छ। व्यापारमा र उद्योगमा मनज्ञ फाइदा हुनेछ। लगनशीलताले सम्मानित स्थान दिलाउन सक्छ। राष्ट्रिय स्तरको मान सम्मान प्राप्त हुने सम्भावना छ। समुदायको प्रतिनिधिका रूपमा काम गर्ने अवसर पनि प्राप्त हुनेछ। अध्ययन तथा सिप विकासका लागि देश विदेश घुम्ने मौका आउनेछ। भौतिक साधन जुट्नाले जीवनशैलीमा परिवर्तन आउनेछ। मकर राशिलाई यो महिना केही सङ्घर्षमय रहने देखिन्छ। अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नु परे पनि पछिका लागि कर्म सञ्चय गर्ने समय छ। अत्यधिक परिश्रमले थकान र कमजोरी भने निम्त्याउन सक्छ। सरोकार नभएका विषयमा चासो राख्नाले व्यर्थैमा दुःख पाइनेछ। बलभन्दा बुद्धिको उपयोगले लक्ष्य प्राप्ति हुनेछ। स्वास्थ्यका लागि आहार विहारमा ध्यान पुर्याउनुहोला। केही समय अरूका काममा जुट्नु परे पनि अन्ततः फाइदा आफैलाई हुनेछ। धार्मिक र सामाजिक क्रियाकलापमा रुचि बढ्नेछ। क्षमता प्रदर्शन गरेरै स्वरोजगार बन्न सफल भइनेछ। सद्विचारले अभिप्रेरित हुनेहरूलाई भाग्यले साथ दिनेछ। असल मित्र वा शुभचिन्तकको सहयोग प्राप्त भइरहनेछ। विभिन्न अवसरले उत्साहित पनि भइनेछ। कुम्भ राशिलाई महिना केही उतार चढावमय रहनेछ। अवसर आए पनि समयमा निर्णय लिन नसक्दा पछि परिनेछ। परिस्थितिवश घरेलु कामकाजमा समय बित्नेछ भने उद्देश्यमूलक काम यो महिनाको प्राथमिकतामा नपर्न सक्छ। सानो कमजोरीले पारिवारिक असन्तुष्टि जन्माउने हुँदा बोली व्यवहारमा सजग रहनु पर्ला। अरूको भर पर्दा गोपनीयता बाहिरिन सक्छ। घर खर्च बढ्नेछ भने आय आर्जनमा कमी आउने देखिन्छ। राजनीतिक र सामाजिक प्रभाव पनि कमजोर बन्ने देखिन्छ। समयको प्रतिकूलताले नयाँ आर्थिक कारोबार र लगानी सुरक्षित नहुन सक्छ। नयाँ काम र दिगो योजनामा अघि बढ्न नसकिए पनि प्राप्त उपलब्धि र पहिलेको साख जोगाउने चेष्टा गर्नुहोला। स्वास्थ्यका लागि आहार विहारमा अलिक सजग रहनुपर्नेछ। मीन राशिलाई अध्ययनमा धेरै समय दिन नसकिए पनि व्यावहारिक ज्ञान बढ्नेछ। खर्च लागे पनि रमाइलो यात्रा गर्ने अवसर जुट्नेछ। आफ्नो प्रतिभाले अरूलाई आकर्षित गर्न सकिनेछ। कृषि तथा व्यापारमा फाइदा हुनाले केही धन सञ्चय गर्न पनि सकिनेछ। परिवेश रमाइलो रहनेछ, तर महिना अलिक खर्चिलो हुने देखिन्छ। उत्तरार्धमा अवसर आए पनि समयमा निर्णय लिन नसक्दा अलि पछि परिनेछ। घरेलु कामकाजमा समय बित्नेछ भने उद्देश्यमूलक कामलाई प्राथमिकता दिन नसकिएला। प्रेम तथा दाम्पत्यमा असमझदारी बढ्न सक्छ। धेरै आम्दानी नभए पनि व्यापार व्यवसाय सामान्य रूपमा चल्नेछ। महत्वाकांक्षी योजनामा अघि बढ्न नसकिएला, तर पहिलेको उपलब्धि र साख जोगाउन भने सफल भइनेछ। हजुर, यो राशिफल मैले यहाँहरूका लागि प्रस्तुत गरेँ।
यो समग्रमा सामूहिक फलादेश हो। आफ्नो ज्योतिषीय फलादेश थाहा पाउन र देश विदेशमा जन्मिएका बच्चाहरूको शुद्ध जन्मपत्रिका निर्माण गर्न प्रत्यक्ष रूपमा फोन सम्पर्क गर्न सक्नुहुनेछ। हामीसम्म पुग्नलाई स्क्रिनमा देखाइएको मोबाइल नम्बर, नेपाली पात्रो एप र www.nepalipatro.com.np ले यहाँलाई सहयोग पुर्याउनेछ। यो राशिफलले यहाँलाई उचित मार्गदर्शन गराउनेछ भन्ने आशा लिएका छौँ। नेपाली पात्रोमा राखिएका सूचना, शास्त्रीय तथ्य र विविध जानकारी तत्काल थाहा पाउनलाई स्क्रिनमा रहेको घन्टी आइकन थिच्नुहोला र यो भिडियो यहाँलाई उपयोगी लाग्यो भने आफन्त, साथीभाइ र शुभचिन्तकहरूसम्म पुर्याउन लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न पनि